अधिकारी कर्मचारीहरूले भेट्यो, जागिरवालाहरूले चाहिँ एउटा पनि फेरि पनि दोहोऱ्याइदिएर भन्छु, एउटा पनि जागिरे भएर काम गर्नु पर्यो, जागिरभन्दा फाल्टो काम गरेको हुनु भएन। अब मुस्कुराउँछ भन्ने मान्छे रिसायो भने कडा पनि हुन्छ। यो कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। यो चाहिँ एकदम मैले भन्छु, भोलिदेखि होइन राजीव, मैले भने नि म केही भन्दिनँ, मैले आदेश दिन पर्दैन, यो आज सार्वजनिक आदेशै भयो होइन। कार्यकारी निर्देशकज्यूलाई त्यस्तो भेट्नु भने स्पोर्ट भोलिदेखि नआउन एउटा पत्र दिने, घर पठाइदिने, घर होइन भोट माग्न पठाइदिने। किन जागिर खाने मान्छेले त्यसो गर्नु भएन। अब तपाईँले भन्नुभयो यो खै भनौँ कि नभनौँ, साथीहरू कराउनु होला होइन। फेरि कोकाको भागे भाग्दैको खानेपानीको हिसाब किताब अब तत्कालीन बोर्डको अध्यक्षको नेतृत्वमा नागरिक स्तरबाटै उठेको र नागरिक स्तरबाटै लगानी भएको र उहाँकै नेतृत्वमा भएको कारणले गर्दाखेरि त्यो आर्थिक हिसाब किताब खानेपानी बोर्डमा नभएको म जानकारी गराउन चाहन्छु। मैले सुन है, अहिले यसबारेमा मैले के भनेको छु भने हचुवाको तालमा म बोल्दिनँ। अब समग्र आर्थिक अडिट गर्ने चाहिँ हामी तयारीमा लागिरहेछौँ, बैठकबाट निर्णय गरिसकेका छौँ। अब धरानको टोटल खानेपानी व्यवस्थापन बोर्डको ऋण कति हो कति हो होइन, अब हामीले चाहिँ कहाँ कहाँ के के गरेका छौँ, यो सबै कुरो तपाईँलाई सार्वजनिक गर्छौँ भनेर मैले भनेको छु। कोकाको पानी हाम्रो खानेपानी ट्याङ्कीमा जोडिसकेपछि त्यो पाइपलाइन संरक्षण गर्ने, रेखदेख गर्ने, खानेकै हुने भएको कारणले गर्दाखेरि हामीले त्यसलाई संरक्षण गर्नुपर्ने दायित्व बोध गरेर हामी गएको। अहिले पनि बिग्रो भने हामी जहाँ बिग्रो त्यहीँ जान्छौँ। तब अघि नाम लिएँ नि मैले, कोका, पक्वा, सर्दु, खर्दु जति पनि यो पाइप ट्याङ्कीमा लागेको पानीका मुहानहरूको संरक्षण गर्ने हामी जिम्मेदारी लिएर हामी गएका छौँ। अब बाँकी
वेबसाइट र डेडिकेटेड मोबाइल एप्लिकेसन सुरुवात गरेको छ। विधिवत रूपमा आज हामी त्यस हाम्रा अध्यक्षज्यूबाट गर्दैछौँ र त्यस सम्बन्धी जानकारी तथा शुभारम्भ कार्यक्रमका अध्यक्ष एवं धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष इन्द्र विक्रम बेगाज्यू, बोर्डका सदस्य दत्त कुमार लिम्बूज्यू, त्यसै गरी चौथो अङ्गको रूपमा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, सहकर्मी साथीहरू, त्यसै गरी हामीलाई यो टेक्निकल सपोर्ट गर्ने दियालो टेक्नोलोजीका साथीहरू, आजबाट हामी सहर्ष यो एउटा एपको शुभारम्भ गर्दैछौँ। त्यो चाहिँ सम्पूर्णले आफ्नो मोबाइलमा, एन्ड्रोइड मोबाइलमा अहिले त्यो भएको छ। हामीले आइफोनको लागि प्रोसेस गरिसकेका छौँ, त्यहाँबाट अप्रुभल हुन बाँकी रहेको छ। एन्ड्रोइड मोबाइलको प्ले स्टोरबाट धरान खानेपानी सर्च गरेर हजुरहरूले त्यो डाउनलोड गरेर आफ्ना सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुनेछ। त्यसको बारेमा जानकारी दिनको लागि चाहिँ हाम्रो दियालो टेक्नोलोजीको सर हुनुहुन्छ, उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ। र आज हामीले सानो छोटो निमन्त्रणामा यहाँहरूको यस्तो उपस्थिति रहेको छ। हाम्रो भौतिक अवस्था त्यति राम्रो छैन, यो कोठामा सबै हामी असहज रूपमा पनि यहाँहरूले जुन सदा सहायता देखाएर पत्रकार साथीहरू आउनुभएको छ, पुनः धन्यवाद दिन्छु। र उहाँले प्रेजेन्टेसन गरिसकेपछि बोर्डका अध्यक्षज्यूबाट यसको बारेमा, खानेपानीको बारेमा ब्रिफिङ केही भएपछि हामी आजको कार्यक्रम समापन गर्नेछौँ। हाम्रो दुईवटा मात्रै कार्यक्रम रहेको छ। तसर्थ त्यो निवेदन गर्दै म हाम्रो दियालो टेक्नोलोजीका चिरञ्जीवी परसाईजीलाई पहिले यो हाम्रो डेडिकेटेड मोबाइल एप्लिकेसनको बारेमा उपभोक्ताले कसरी त्यसलाई के के डाटाहरू पाउनुहुन्छ, के के प्रयोग गर्नुहुन्छ भन्ने विवरण, त्यसपछि हाम्रो वेबसाइटका बारेमा पनि जानकारी दिनुहुन अनुरोध गर्दै म अहिले मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद राजु सर।
दुईटैबाट के हुन्छ भने सबै
यस कार्यक्रममा उपस्थित त्यसै धरानका मेयर तथा खानेपानी बोर्डका अध्यक्षज्यू तथा यहाँ उपस्थित पत्रकारज्यूहरू लाई मेरो व्यक्तिगत तथा दियालो टेक्नोलोजीको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
सबै सुरुमा केही नभनिकन ट्याक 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 भनिकन।
दियालो टेक्नोलोजीसँग विगत धेरै वर्षदेखि प्राविधिकमूलक खानेपानीलाई प्राविधिकमूलक बनाउन उहाँहरूले विभिन्न उपायहरू अप्नाइरहनु भएको छ। त्यसैमध्ये पर्न जाँदछ वेबसाइट तथा डेडिकेटेड एप, जसको चाहिँ मैले यहाँ आज ब्रिफिङ गर्न लागिरहेको छु।
डेडिकेटेड एपको बारेमा चाहिँ म यहाँ प्रेजेन्टेसन गर्न गइरहेको छु।
ए
जस्तै
हामीले सुन्नु त
यता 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 हेर्नुपर्ने भयो होइन पर?
सुरुवात गर्ने कि के?
अब डेडिकेट एप चाहिँ स्पेसली ग्राहक उपभोक्ताहरूको लागि हो। जहाँ यो डेडिकेट एप डाउनलोड गर्नको लागि चाहिँ हामी प्ले स्टोरमा गएर धरान खानेपानी भनेर डाउनलोड गर्नुपर्ने हुन्छ। डेडिकेट एप डाउनलोड गरिसकेपछि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, यस्तो पेज मोबाइलमा सो गर्छ। यहाँबाट हामीले भाषा छनौट गर्नुपर्ने हुन्छ, इङ्ग्लिस कि नेपाली, आफूलाई कुन सजिलो लाग्छ। मैले नेपाली क्लिक गरेँ र यहाँनिर मैले अगाडि बढ्नुहोस्मा जाने।
नेपालीले गर्नु
त्यसपछि यहाँनिर दुईवटा लगइन छ, व्यवस्थापन लगइन र ग्राहक लगइन। हामीले ग्राहक लगइनमा क्लिक गर्छौँ। त्यसपछि यहाँनिर हाम्रो जुन रिडिङको रिसिप्टमा जुन कन्ट्याक्ट नम्बर छ, हजुरहरूले जुन टिपाउनु भएको छ ग्राहक दर्ता गर्दाखेरि, त्यो नम्बर चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ।
रोहित सर, तपाईँको भनिदिनु ल, तपाईँको भनिदिनु ल, उहाँ हाम्रो रोहित सरको गरिदिनु न, तपाईँको मोबाइल नम्बर र
ल रोहित सरको भनिदिनुहोस् त,
ल रोहितजीको सबै यहाँ जानकारी गरौँ।
98420
98420 81249।
81249।
हजुरको ग्राहक नम्बर सर
ग्राहक नम्बर मेरो तपाईँको 20231।
20231। यो राखेर हामीले लगइनमा क्लिक गऱ्यौँ भने उहाँको एप खुल्छ हाम्रो यसरी।
अब तपाईँले के के गर्नुभएको छ
हजुर, अब यहाँनिर सुरुमा देखिन्छ उहाँको ग्राहक नम्बर देखिन्छ, यहाँनिर उहाँको मिटर नम्बर भयो, यहाँ चाहिँ उहाँको क्षेत्र भयो। अब जस्तै अब यो चाहिँ हाम्रो ग्राफ भयो, जसमा चाहिँ यो हरियोले चाहिँ उहाँले महसुल रकम तिरेको ग्राफ देखाउँछ भने यो मुनि चाहिँ निलो कलरले चाहिँ उहाँको खपत युनिटको ग्राफ प्रेजेन्ट गर्छ। मुनिपट्टि अब खाताको स्टेटमेन्ट भन्ने छ, खाताको स्टेटमेन्ट हामीले क्लिक गर्दा उहाँहरूले कुन कुन महिना उहाँको कति कति महसुल उठ्यो र उहाँले कति कति तिर्नुभयो र के को मार्फतबाट तिर्नुभयो। यानि जस्तै हामीसँग सिरियल नम्बर छ, ईबाट सुरु हुने उहाँले इसेवाबाट तिर्नुभएको रहेछ यो पैसा होइन। जस्तै अब यहाँनिर जस्तै यसको सुरु सी भयो, यो चाहिँ काउन्टरमा आएर तिर्नुभएको रहेछ उहाँले 500 रुपियाँ होइन। यो जस्तै सिरियलले चाहिँ उहाँले के को मार्फत थ्रुबाट पैसा तिर्नुभयो, खल्तीबाट तिर्नुभयो भने के भनेर आउने भयो भने आइएमबाट तिर्नु भयो भने आई आउने भयो है।
अहिले? योभन्दा बढ्ता जानकारी के छ?
त्यसपछि अब रिडिङ इतिहास, रिडिङ इतिहासले चाहिँ उहाँले प्रत्येक महिना कति कति युनिट खपत गर्नुभयो, कुन महिना कति खपत गर्नुभयो भने देखिने भयो। अब जस्तै अब यो माघ महिनाको उहाँको साबिक अङ्क 38 थियो र हालको अङ्क 68 भएर उहाँको 30 युनिट खपत भनेर देखियो होइन। यसरी नै हरेक महिनाको उहाँले हेर्न सक्नुहुन्छ। त्यसपछि यो स्वयं रिडिङ भन्ने छ, यदि ग्राहकको घरमा रिडरले रिडिङ गर्न छुट्याएमा उहाँले घरै बसेर आफ्नो रिडिङ गर्न सक्नुहुन्छ। यहाँनिर उहाँले महिना राख्नुहुन्छ हो। त्यसपछि यहाँनिर जस्तै अब माघको भइसक्यो, फागुन महिना राख्नुभयो, उहाँले अङ्क राख्नुहुन्छ र त्यसको फोटो खिचेर यहाँनिर क्लिक गर्यो भने क्यामेराकै ग्यालरी, उहाँले क्यामेराबाट फोटो खिचेर अनि यहाँबाट हजुर उहाँहरूले पेस गर्न सक्नुहुन्छ। यो चाहिँ 30 दिन नागेपछि, अघिल्लो मिटर रिडिङको 30 दिन नागिसकेपछि मात्र सेल्फ रिडिङ गर्न पाउनुहुन्छ, अन्यथा त पाउनुहुन्न। यति
कहिलेकाहीँ तपाईँको ढोका बन्द हुन्छ, कहिले घर थुनेर जान्छन्, टाढा टाढा गएको सन्दर्भमा यो
हजुर हजुर है। अब अनि त्यसपछि अर्को भयो तालिका, उहाँको घरमा मिटर रिडिङ कति कति हुन्छ भनेर यहाँबाट हेर्न सकिन्छ है। अनि त्यसपछि उजुरी, उहाँहरूलाई उजुरीहरू गर्नु, कम्प्लेनहरू गर्नु परेमा यहाँनिर कम्प्लेन उसको बारेमा यहाँनिर डिस्क्रिप्सन यहाँ लेखेर हजुरले जस्तै मिटर फुटेको छ भने यहाँ मिटर फुटिएको छ भनेर लेखेर फोटो खिचेर हजुरले पेस गरिदिनु भयो भने सिधै उहाँहरूले यहाँनिर पाउनुहुन्छ सूचना, इमिडिएटली उहाँहरूले प्राविधिक पठाउनुहुन्छ।
के बिग्रेको हो, के भएको हो होइन, यहाँदेखि हामी प्राविधिक पठाइहाल्छौँ इमिडिएट।
अनि त्यसपछि आउँछ समाचार, कुनै पनि न्युजहरू उहाँहरूले हाल्नुभयो, कुनै पनि समाचारहरू हाल्नुभयो भने ग्राहकहरूले यीबाट जस्तै यहाँनिर हजुर अब यहाँनिर उहाँहरूले धरान खानेपानी व्यवस्थापनको उहरू
अब हामीले यहाँ गरेको क्रियाकलाप यहाँ लाउँछौँ, आजदेखि प्रारम्भ गर्छौँ।
यही एप्समै हुन्छ।
यहीँ लाउँछ सबै,
सूचना हाल्नुभएको रहेछ। हजुर, अब सूचना हाल्नुभएको रहेछ, यहाँनिर देखिन्छ सूचनाहरू हाल्नुभएको सूचना।
ओके,
अनि अर्को भनेको मेन भनेको पानी तालिका अहिले उहाँहरूले अपडेट गर्नुभएको छैन होइन, वार्ड वाइज या वाइज उहाँहरूले पानी तालिका अपलोड गर्नु भइसकेपछि यहाँनिर मेरो घरमा कति बजे आइतबार कति बजेदेखि कति बजेसम्म पानी आउँछ भनेर हजुरहरूले यही एपको मार्फतबाट हेर्न सक्नुहुन्छ है।
त्यसको एरिया वाइज
त्यसपछि अर्को आउँछ यो डाउनलोड्स भन्ने, हजुरहरूले यहाँनिर डाउनलोड गरेको यहाँनिर निवेदनको उहरू यहाँनिर फर्मेटहरू यहाँनिर सबै देखिन्छ, रजिस्ट्रेसन गर्दाखेरिको डाउनलोड फर्महरू होइन, योहरू डाउनलोड गर्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर फर्महरू हो।
अब यहाँ आउनु परेन।
यहाँ आउनै पर्ने, आफै निकाल्ने,
यो फर्महरू उहाँनिर डाउनलोड गर्ने, हजुरले आफै भर्न पनि सक्नुभयो।
त्यहीँ भर्न सक्यो होइन?
त्यहीँ
हजुर हजुर हजुर।
ओके।
भरेर
अब जस्तै वेबसाइटबाट चाहिँ ती भर्न सके, यो चाहिँ हजुरले प्रिन्ट गरेर हातले लेखेर भर्नु पऱ्यो होइन।
ए
वेबसाइटबाट चाहिँ उहाँहरूले लाइभै गर्न सक्नुहुन्छ, डाइरेक्ट भर्न सक्नुहुन्छ। अहिले त्यसमा पनि हामी जान्छौँ
त्यो देखाउँछ तपाईँहरूलाई।
है। अनि त्यसपछि
निवेदनको
यति नै हो यसको।
त्यसपछि यहाँनिर अब हाम्रो बारेमा, उहाँहरूको बारेमा उहाँहरूले लेख्नुहुन्छ होइन, त्यो खानेपानीको बारेमा डिस्क्राइब गरेको यहाँ देख्ने भइहाल्यो।
अपडेट गर्ने संसार
विशेषताहरू, उहाँहरूको विशेषताहरू उहाँहरूले पोस्ट गर्नुहुन्छ, यहाँ देखिने भयो। सम्पर्क उहाँले राख्नुभएको छ यो फोन र जिमेल होइन। यहाँनिर क्लिक गर्ने बित्तिकै अटोमेटिकली यसले मेलमा लगिदिन्छ हजुरलाई। यहाँनिर क्लिक गर्ने बित्तिकै सिधै मेलमै पुर्याइदिन्छ।
साइलेन्ट राखौँ है, मोबाइल साइलेन्ट साइलेन्ट।
जस्तै अब मेरो ट्यारिफ चाहिँ कति छ भनेर हजुरले यहीँबाट क्यालकुलेसन गर्न सक्नुहुन्छ। जस्तै अब मेरो प्राइभेट भन्ने कस्टमर टाइपमा हाफ इन्चीको पाइप छ भने मेरो युनिट चाहिँ 15 युनिट खपत भयो भने मेरो महसुल कति आउँछ भनेर यहाँनिर देखिन्छ कि।
ए
हजुरले ट्यारिफ क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ यसको एपबाट, यति युनिट बराबरको यति महसुल भनेर। यति नै छ हाम्रो डेडिकेटेड एपमा।
अत्यन्त
अब अर्को वेबसाइटको चाहिँ सुरु गरेर गर्ने हो कि
अब अर्को
ठिकै छ।
किनभने यो समाचार पनि गर्नुपर्ने छ।
हजुर
अब यो प्रारम्भ गरौँ नि त, एउटा गरेर अनि बाँकी ब्रिफिङ गर्नु होला, त्यो तयारी गर्नु ल।
समाचार चाहिँ म अपलोड गर्ने,
अब समाचार एउटा तयार गरौँ, त्यो पनि तयारी गरौँ, अर्को चाहिँ गर्दै गरौँ न।
वेबसाइट पनि सुरु गर्नु त।
वेबसाइटको चाहिँ ग्राहक सुरुवात गरेर अनि ब्रिफिङ गरौँ न, एउटा गरौँ त
ए हाल्न लागि।
वेबसाइट शुभारम्भ भनौँ न होइन।
वेबसाइट शुभारम्भ।
ए हस् हस्, म त्यसमा हाल्न लगाउँछु
ल सेकेन्ड
युआरएल चाहिँ dwsmb.org.np भयो। यो हामीले इन्टर गरेर
वेबसाइट भयो,
हो, क्लिक गरिदिनु त
गरिसकेपछि हाम्रो वेबसाइट खुल्छ
अब
गरिदिनु।
यसको।
वेबसाइट खुल्यो है त। अब हामी प्रारम्भ गर्छौँ।
हजुर,
पहिलो
अब पहिलो तल अब यो भनेको हाम्रो होम पेज भयो, गृहपृष्ठ, जहाँनिर चाहिँ अब हाम्रो यसको बारेमा परिचय, यहाँनिर अब बोर्डको कर्तव्य तथा अधिकारी भयो। यहाँनिरबाट हजुरहरूले गुनासोहरू केही छ भने यहाँ वेबसाइटको मार्फतबाट पनि हाल्न पाउनुभयो। यहाँ पानीको गुणस्तर परीक्षण प्रतिवेदन भन्ने छ, उहाँहरूले प्रतिवेदनहरू अपलोड गर्नुभयो भने यहाँनिर उहाँ गर्नुभएको छैन, गर्नुभएपछि यहाँनिर हजुरहरूले हेर्न पाउनुभयो। त्यसपछि यो भयो डाउनलोड्स, यो के त्यो फर्महरू डाउनलोडहरू यहाँनिर आएको छैन, उहाँले अपडेट गर्नुभएपछि यहाँनिर देखिन्छ। अनि त्यसपछि अर्को कुरा छ, अब यहाँनिर अब कार्यकारी समितिका सदस्यहरू हुनुभयो। जस्तै अब यहाँनिर फारमहरू, यो चाहिँ हामीसँग अलरेडी पिडिएफ छ। अब जस्तै म्यानुअली भर्ने त्यहाँ छँदैछ, हामीले त्यो पेपर डाउनलोड गर्ने ठाउँ चाहिँ यो भयो होइन, फर्म चाहिँ यहाँनिर भयो, अनलाइन भर्ने ठाउँ चाहिँ अर्को छ। धारा नामसारी फारम भर्ने अब यो फर्महरू भयो सबैको। जस्तै अब मिटर ठाउँसारीको फर्म भयो, यो भयो मिटर चेकको लागि हजुर त्यसको फर्म चाहिँ यहाँनिर यसरी आउने भयो।
एकपल्ट निस्किनुपर्छ।
अनि त्यसपछि अर्को छ हाम्रो बारेमा, उहाँहरूको परिचयको बारेमा यहाँनिर भयो, उहाँले यो लेख्नुभएको छ। त्यसपछि आयो सङ्गठित संरचना, यो उहाँहरूको संरचना बारेमा भइहाल्यो। अब कार्यकारी समितिहरू हेर्नु पऱ्यो भने यहाँबाट समितिहरू पनि देखिने भयो। अब कर्मचारी व्यवस्थापन, उहाँको कर्मचारी एकजना मात्रै अपडेट गर्नुभएको छ सुजन थापा भन्ने, अरू अपडेट गर्नुभएपछि कर्मचारीहरू को को हुनुहुन्छ, उहाँको फोन नम्बर कति, इमेल कति भनेर सबै यहीँबाट हेर्न सकिने, हजुरले जो सम्पर्क गर्न हजुरहरूलाई सजिलो हुने भयो। अनि त्यसपछि भयो वस्तुगत विवरण, उहाँहरूले अपलोड गर्नुभएको छैन, अपलोड गरिसकेपछि आउँछ वस्तुगत। अब कानुन उहाँहरूको ऐन यहाँनिर हाल्नुभएको छ, अपलोड गर्नुभएको छ, हजुरहरूले ऐन पढ्न सक्नुहुन्छ डाउनलोड गरेर, यहाँबाट डाउनलोड गरेर उहाँहरूले थुप्रो पेजमा राख्नुभएको छ, ऐनहरू हेर्न सक्नुहुन्छ। भयो नियमहरू, यहाँ नियमहरू पनि अपलोड गर्नुभएको छ। त्यसपछि आयो कार्यविधिहरू, कार्यविधिहरू चाहिँ अपलोड गर्नुभएको छैन, कार्यविधिहरू उहाँहरूले हाल्नु भइसकेपछि हजुरहरूले यहाँबाट वेबसाइटबाट हेर्न पाउनुहुन्छ। अब निर्देशिकाहरू पनि अपलोड गर्नुभएको छैन, अपलोड चाहिँ निर्देशिकाहरू पनि हेर्न पाउनुभयो। अब सूचना तथा जानकारी, अब सार्वजनिक सूचनाहरू सार्वजनिक सूचनामै आउने भयो। अर्को भयो सार्वजनिक खरिद सूचना, जस्तै टेन्डर नोटिसहरू पनि उहाँहरूले अपलोड गर्नु, टेन्डरहरू खुलेको छ भने वेबसाइटबाट हेर्न पाउने हुनुभयो र यहीँबाट अप्लाई पनि गर्न पाउनुहुन्छ उहाँहरूले है। जस्तै अब यो प्रकाशन, उहाँहरूले केही प्रकाशन अब डेली गर्ने कार्यविधिहरूको जस्तै हामीले यो गऱ्यौँ भनेर प्रकाशन गर्नुभयो भने यहाँबाट अपलोड गर्ने भयो। अनि त्यसपछि भयो नागरिक बडापत्र, हजुरले उहाँले हाल्नुभएको छ नागरिक बडापत्र, यहाँनिर नागरिक बडापत्रको भइहाल्यो, यहाँ डाउनलोड गरेर हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ हाम्रो गतिविधि, उहाँहरूले दैनिक गर्ने गतिविधि या कुनै पनि फ्युचरमा प्लान गर्नुहुन्छ केहीको बारेमा भने उहाँले यहाँनिर अपलोड गर्नुहुन्छ। त्यो चाहिँ हजुरहरूले उहाँले के गर्दैछन् त, खानेपानीले के गर्दैछ त भनेर हजुरहरूले यहीँबाट हेर्न सक्नुहुन्छ वेबसाइटबाट। अब भयो प्रतिवेदन, वार्षिक, मासिक र अन्य प्रतिवेदन भनेर छ। प्रतिवेदनहरू पनि हजुरहरूले वेबसाइटबाटै हेर्न सक्नुभयो, अडिट रिपोर्ट या मन्थली रिपोर्ट, आन्तरिक लेखा, सबैहरू प्रतिवेदनहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। अब निवेदनको फारम, अब नामसारीको चाहिँ उहाँहरूले अहिलेसम्म अनलाइन भएको छैन, हामी जो प्रोसेसमा छौँ होइन, अब मेन भनेको हाम्रो यो दर्ता फारम, यो चाहिँ हाम्रो अनलाइन हुन्छ।
अहिले प्रारम्भ गर्छौँ। अहिले
यो गरेपछि यहाँ खुल्छ। जस्तै अब यहाँ निवेदकको नाम हामीले यहाँनिर जस्तै अब नाम लेख्न सक्छौँ होइन। जस्तै मैले यहाँ राम राई लेखेँ, अब उहाँको नाम नेपालीमा जस्तै अब यहाँ नेपालीमा अब हामीले नेपाली टाइपिङ अलि आउँदैन मलाई, त्यही भएर भएन। अब जस्तै यहाँनिर फर्म भर्नु भइसकेपछि यहाँनिर हजुरले सेभ गर्नु भइसकेपछि, पेस्ट गर्नु भइसकेपछि यहाँ माथि PDF, save as a PDF भनेर यो फर्म प्रिन्ट हुन्छ। अनि यसलाई डाउनलोड गरेर अन्त यहाँनिर अनि वाटरमार्कबाट सिधै रजिस्ट्रेसन हुन्छ उसको, उताबाट अप्रुभल दिनुहुन्छ, वडाबाट अप्रुभल दिइसकेपछि यहाँ अनि हामीले यो वाटरमार्कमा गएर सिधै उसको ग्राहक दर्ता हुन्छ। वडाले अप्रुभल दिने बित्तिकै वेबसाइटबाट पनि अनलाइन उहाँहरूले फर्म भरेर पाउनुभयो।
ल अब यहाँ सुरु गर्ने,
लेख्नुपर्छ त मैले यो फर्म पनि अब यिनीहरू छ, हामीले यहाँ डाउनलोड गरेर भर्न सक्छौँ होइन। त्यसपछि अब धारा बन्द गर्नु पऱ्यो भने पनि यहीँबाट फर्म भरेर भर्न सक्नुहुन्छ उहाँहरूले।
यहीँबाट
अनि त्यसपछि अब जान्छ अब ग्यालेरी, उहाँहरूले कुनै पनि अब अफिसको या लोगो के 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 फोटोहरू हुन्छ उहाँहरूको, जस्तै अफिसियल छापहरू जस्तै के के हो फोटोहरू ग्यालेरीहरूमा राख्नुभयो भने यहाँनिर भयो। अब त्यसपछि अब सम्पर्क, यहाँनिर अब गुनासोको नाम हजुरहरूलाई अब गुनासो छ भने यहाँनिर पेस गर्ने भइहाल्यो। सम्पर्कको लागि यहाँनिर हामीले यहाँ राखेको छौँ फोन नम्बर र इमेल राख्नुभएको छ, इमेल भइहाल्यो। अर्को ठाउँ यहाँनिर पनि छ प्रतिक्रिया र गुनासो फारम, यहाँबाट पनि हजुरहरूले गुनासो राख्न सक्नुहुन्छ। यति नै छ अहिले वेबसाइटमा हाम्रो।
कनेक्सन गर्ने हुन्छ एकछिन, के हुन्छ
त्यहाँ त म गएर
बढिसक्दैलाई यता चाहिँ आउँदै आउँदै भयो भने सजिलो हुन्छ।
यहाँनिर एकजना सूर्य कुमार राईले फर्म भर्नुभएको छ।
अहिले भरेको
हजुर, अब यहाँनिर क्लिक गरिसकेपछि उहाँको विवरणहरू यहाँनिर सबै बुवाको नाम यो, यसको नाम यो, उहाँलाई प्राइभेट चाहिने, हाफ इन्चीको चाहिने भनेर माग गर्नुभएको छ होइन। यहाँनिर सबै देखिनु भयो, यहाँबाट जारी गरेर
अब
अब यहाँनिर जारी गरिदिनु भएन उसको उहाँ।
मैले अब जारी ल मैले अब यहाँ 8 नम्बर एकछिन ल,
गुम्बामा आयो,
मैले अब जतै हेर्नु पऱ्यो, मैले गरेँ त ल यहाँ त क्लिक भयो।
यस
हजुर, यहाँनिर उहाँको एड्रेस छैन,
गुम्बामा
गुम्बामा है। हजुर, गुम्बा।
नयाँ निवेदन दर्ताको तर अर्को पनि भएन यहाँ के भनेर मोबाइल नम्बर।
हजुर,
98 4 22 6
अब जस्तै उहाँको मिटरको सिरियल नम्बर छैन, अहिले मैले जिरो राखेँ। उहाँ मिटर जोडिसकेपछि यहाँ सिरियल नम्बर राख्नु। अब जस्तै यहाँनिर जारी गर्नु
अब चाहिँ एकैछिन है,
मुनि गएर अब हजुर यहाँनिर सेभ गरिदिनु, यहाँनिर जारी गरेर सेभ, यसरी यहाँनिर जारी गर्नुहोस् मजाले।
यहाँ पुगेन नि त, के भयो, के पुगिरहेको छैन त्यहाँ, के पुगिरहेको छैन,
माथि के प्लिज सिलेक्ट मा पर्छ। जस्तै मैले अब ए राख्थेँ, उसको वार्ड नम्बर कति 8 हो, जस्तै अब 8 नम्बरमा उसको राख्थेँ
8
अझै भएन
के कुरा छुट नदिएको छुटमा
के
भने यो सबै मापदण्ड पुगेको हुन्छ होइन, त्यही भएर यो मिल्छ।
अब गर्ने
एकैछिन
होइन।
अहिले यहाँ जानकारी आयो, अब यो हामीले अप्रुभ चाहिँ गर्नु पर्यो, त्यस्तै हुन्छ, अप्रुभ गर्नु पर्यो।
भएर अप्रुभ हुन्छ।
हजुर, यहीँबाट अप्रुभ गर्नलाई मिल्छ।
ल धन्यवाद। अब धेरै कुरा नगर्नु, अब बोल्ने कसैले नबोल्ने।
ल अध्यक्षज्यू अलिकति
जस्तै अब आजको मिटिङको
के हो?
बसेरै
बन्द गरिदिनु
बसेरै
होइन सर, म अफ
भइगयो सर, भइगयो।
म
वेबसाइट खोलिदिनु।
धन्यवाद,
एकछिन पाउनु।
नत्र विज्ञान हो।
यहाँ कहाँबाट सबै साथीको अगाडि आउनु।
ल
धन्यवाद। हाम्रो यस खानेपानी बोर्डका बोर्ड सदस्य दत्त लिम्बूज्यू, बोर्ड सदस्य गोपाल श्रेष्ठज्यू अहिले बाहिर जानुभएको जानकारी आएको छ। धरान खानेपानी बोर्डका निर्देशकज्यू, अब यो हाम्रो वेबसाइट निर्माता साथीहरू, पत्रकार साथीहरू, यहाँका सम्पूर्ण उपस्थित कर्मचारी साथीहरू, नमस्कार अभिवादन गर्नु। विशेष गरेर आजदेखि आधिकारिक रूपमा फर्मल रूपमा चाहिँ हामीले बोर्डको वेबसाइट तथा मोबाइल एप सञ्चालन गर्ने जानकारी गराउनको निम्ति एउटा तपाईँहरूलाई हामीले निम्ता गरेका थियौँ। यसलाई फर्मलाइज गराउनको निम्ति भनेर नै हामीले गर्न खोजेको हो र अहिलेसम्म विशेष गरेर यो धरान खानेपानी व्यवस्थापन बोर्डको वेबसाइट निर्माण गरी शुभारम्भ गर्ने हाम्रो योजना थियो। आज सोही बमोजिम यहाँ आएका छौँ। यहाँबाट उपभोक्ताहरूले आफ्नो घरमा बसी बोर्डबाट प्रदान हुने सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ भन्ने छ। प्राविधिक उपस्थित भएर हेरेर छोएर गर्ने कामका बाहेक सबै कामहरू चाहिँ नि अफिसबाटै लिन सक्ने व्यवस्था आजदेखि धरानमा शुभारम्भ भयो खानेपानी बोर्डको भनेर फर्मल उपभोक्ता लगायत धरानवासी खानेपानी उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जानकारी गराउन आएका छौँ। पत्रकार सम्मेलनमा तपाईँहरूलाई उपस्थित गरेर गर्न खोजेका छौँ। अब अर्को, अब साथै यो अघि उहाँहरूले भन्नुभएको जस्तो मिटर बिग्रेको, पानी लिकेज लगायत सेवा प्रवाह भएको समस्या समेत तत्काल हामीलाई चाहिँ यही वेबसाइट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अझ लोकेसन ट्याग गर्ने भन्ने छ। लोकेसन ट्यागको चाहिँ अलिकति हामीलाई केही कानुनी केही प्रश्नहरू पनि आएछन्।
जिआइएस
अब व्यक्तिगत जस्तै जसले खबर गर्यो, जुन ठाउँदेखि खबर गर्यो त्यही ठाउँ पुग्ने भनेर गर्ने खोजेको, त्यहाँ चाहिँ अलिकति कानुनी जटिलता आउँछ अरे, व्यक्तिगत प्राइभेसीका कुराहरू आउँछ, त्यो लिनु राम्रो हुँदैन अरे भन्ने मैले सुन्नमा आएको छ र हामीले त्यो कुरालाई चाहिँ बढाएनौँ। नभए जहाँदेखि मोबाइलबाट सम्पर्क गरेर त्यही ठाउँ पुगेर इमिडिएट सर्भिस दिने पनि हामीले त्यो सोचिरहेछौँ। अब त्यो कानुनी रूपमा भोलि व्यक्तिको सुरक्षाको विषयलाई लिएर चाहिँ नि केही समस्या नआउने त्यो पनि जोड्न हामी सोच्छौँ। तर टेन्टेटिभली अब घरमा बसेर सबै सेवा सुविधा लिने भन्ने कुरा छ। अब कहिलेकाहीँ चाहिँ नि हाम्रा ग्राहकहरू होइन अब चाहिँ नि यहाँ आउन नसक्ने, कहिलेकाहीँ विदेश बसेर अब यो चाहिँ नि मोबाइल एपबाट चाहिँ पैसा तिर्ने सामान्यतः हामीले हिजो चलाइरहेका, तर अहिले फर्मलाई अझ आधिकारिक रूपमा चाहिँ यसलाई हामी अब भिडियो पनि बनाउँछौँ यो होइन, कसरी चाहिँ नि वेबसाइट हामीले प्रयोग गर्ने, कसरी अब मोबाइल यो चाहिँ नि बिलिङ पेको चाहिँ नि एप्लिकेसन डाउनलोड गरेर कसरी प्रयोग गर्ने भन्ने कुराहरू छन् कि यो हामी चाहिँ नि भिडियो बनाएर हामी यो पनि हामी तपाईँहरूलाई चाहिँ यसो गर्ने, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट यो फर्म भर्ने, यहाँबाट यसो गर्ने र यसो गरेपछि हुन्छ भन्ने कुरा पनि हामीले प्रवाह गर्ने गरी हामीले सोचेका छौँ होइन। अब चाहिँ धरानवासी, धरान अब जस्तै मानिलिउँ यहाँ घर थुनेर युके जानेलाई पनि सजिलै छ होइन। अब भोलि धारा काट्न पऱ्यो, के के काट्नु पऱ्यो भने होइन, के के प्रक्रिया पुरा गरेर होइन उहाँहरूले चाहिँ नि निवेदन इन्ट्री भयो भने हामी यहाँबाटै सबै कुराहरू यहाँदेखि प्रदान गर्छौँ। अब कोही पैसा तिर्ने कुरा त छँदैछ, पैसा तिर्ने त अब एकमुष्ट पैसा जम्मा गरेपछि उनको वार्षिक उठेको बिल पे हुँदै जान्छ, बचत पैसा हुँदै जाने त छँदै नै छ। यो कुरा चाहिँ नि आज धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउनको निम्ति पत्रकार साथीहरू मार्फत अगाडि बढाउनको निम्ति हामीले पत्रकार सम्मेलन जस्तो भन्दा पनि अब पहिलो सूचना प्रवाह यहाँदेखि गर्न खोजेको कुरा सम्पूर्ण पत्रकार साथीलाई जानकारी गराउन चाहन्छु। केही प्रश्न भए तपाईँलाई प्रश्न गर्नुहोला। अब यो आफ्नो मोबाइलको प्ले स्टोरबाट धरान खानेपानीको एप्लिकेसन डाउनलोड गरी आफूले प्रयोग गरेको पानीको विवरण, तिरेको रकम लगायत बोर्डका समाचार सबै त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ पैसा जम्मा गर्ने पछि त्यहाँ तिर्दा विभिन्न कुराहरू यो अब अघि भने नि मान्छे नै आफै उपस्थित भएर हेर्नै पर्ने, जोड्नै पर्ने कुरा बाहेकका सबै सूचना खानेपानी बोर्डलाई तपाईँले दिन लिन सक्नुहुन्छ, सेवा सुविधा लिन सक्नुहुन्छ। घरमा पानी आएन भने खबर गरी तपाईँले चाहिँ त्यही इमिडिएट कम्प्लेन गर्न सक्नुहुन्छ। यी यावत कुराहरू चाहिँ नि अब आजका मितिदेखि धरान उपमहानगरपालिकाको खानेपानी बोर्ड जो छ यसले चाहिँ सञ्चालन शुभारम्भ प्रारम्भ गरेको बेहोरा तपाईँको माझमा जानकारी गर्न चाहन्छु। पत्रकार साथीहरू के प्रश्नहरू भए प्रश्न गर्नुहोला, होइन भने
अध्यक्षज्यू, त्यो तल अस्ति 3वटा वेलको कुरा थियो नि, त्यो जोडिसकियो कि के हो?
जी तिनवटा वाल अस्ति एउटा हामी जोडेका छौँ, अब क्रमशः दुईवटा जोड्छौँ। अस्ति मैले भनेकै थिएँ 15 दिनभित्र जोडिसकेर 20 दिनमा पाउँछ भनेको थियौँ। पानीमा सुधार आइरहेछ।
अडिट रिपोर्ट चाँडै सार्वजनिक गर्छौँ भन्दै हुनुहुन्थ्यो हप्ता 10 दिन।
अडिटको त अडिट भन्ने बित्तिकै हुँदैन, हामीले सूचना निकाल्नुपर्छ, निर्णय गरिसकेका छौँ। यहाँ हाम्रो खानेपानी बोर्डले सूचना निकाल्छ, अडिट गर्नको निम्ति पनि होइन त्यसका चाहिँ प्रोसेसहरू हुन्छन्। सूचना तुरुन्तै निकालेर त्यसलाई चाहिँ प्रारम्भ गर्ने भनेको छ। तपाईँहरूले यो कुरा पनि अब हाम्रो वेबसाइट मार्फत जानकारी पाउनुहुनेछ र सूचना अब त्यहीँ तपाईँहरू सूचना पनि त्यहीँ दिन्छौँ र तपाईँलाई कन्फर्म गर्नको निम्ति केही परेमा हामीलाई खबर गर्नु।
भनेपछि आज आउट भएको यो वेबसाइटमै सूचना हेर्दा
अब जे जे हेर्ने सबै कम्प्लेन गर्ने के भन्ने बाहिर भन्नु परेन। तपाईँले अघि भने नि जम्मै कुरा अब घरबाटै घरमै बसी बसी तपाईँले सेवा सुविधा पाउनुहुन्छ, पानी धाराबाट पाउनुहुन्छ, अरू सुविधा प्रशासनिक सुविधा वेबसाइट र चाहिँ एप्लिकेसनबाट पाउनुहुन्छ। पानी चाहिँ धाराबाट फेरि पाइपबाट फेरि यो पनि।
प्रमुखज्यू, मोबाइल एप्सको त अनलाइन सुरुवात गर्नुभयो, कोका भाग 1 भाग 2 अनि पकुवा खोला भालु खोलाको अडिट चाहिँ कहिले ल्याउनुहुन्छ बाहिर?
अब यो सोध्नु त भयो कि यो खासमा यस्तोमा सोद्धा दुईवटा कुरा हुन्छ र यसमा मलाई अस्ति पनि एक दुईवटा प्रश्नहरू उठाएको थिएँ। म तपाईँलाई भन्छु, धरान उपमहानगरपालिका अन्तर्गत रहेको खानेपानी बोर्ड आबद्धता जनेको बोर्डसँग सम्बन्धित रहेको सबै कुराको हामी अडिट गर्छौँ। तपाईँलाई मैले प्रतिबद्धता जारी गरेँ, वर्ष दिनपछि 4000 वर्षपछि जति वर्ष भए पनि हामी त्यो अडिट गर्छौँ अहिलेका मितिसम्मले। अब एउटा कुरा अघि तपाईँले तल वेलको कुरा आयो, वेल प्रदेश सरकारले खनिदिएको कारणले गर्दाखेरि त्यो वेलको आर्थिक अडिट उतै गर्छन्, कानुनी कारवाही प्रक्रिया के के उतैबाट हुन्छ त्यो तिनवटा वेलको। अब बाँकी रह्यो त्यो तिनवटा वेलको प्राविधिक अडिटको कुरा छ। त्यो तिनवटा वेलको प्राविधिक अडिटको कुरा के हो भन्दाखेरि त्यो वेल सञ्चालन पछाडि हामीले ह्यान्डओभर अब ह्यान्डओभरको प्रोसेसमा छौँ। त्यहाँ सम्झौता बमोजिमको पानी आएको हो कि होइन, त्यहाँ प्रयोग गरेको पाइप सम्झौता बमोजिम हो कि होइन, होइन त्यहाँका सबै कुराहरू हामी हिसाब किताब गरेर हामी लिन्छौँ। लिइसकेपछि अब बाँकी एक वर्षसम्मको टेस्ट ट्रायल हुन्छ क्या र त्यस पछाडि हामी टोटल हामी ग्रहण गर्छौँ, त्यस पछाडि हामीले हेर्नुपर्ने हुन्छ। अब तपाईँले भन्नुभयो यो खै भनौँ कि नभनौँ साथीहरू कराउनु होला होइन, फेरि कोकाको भाग एक भाग दुईको खानेपानीको हिसाब किताब अब तत्कालीन बोर्डको अध्यक्षको नेतृत्वमा नागरिक स्तरबाटै उठेको र नागरिक स्तरबाटै लगानी भएको र उहाँकै नेतृत्वमा भएको कारणले गर्दाखेरि त्यो आर्थिक हिसाब किताब खानेपानी बोर्डमा नभएको म जानकारी गराउन चाहन्छु। त्यो अडिट उहाँहरूले सार्वजनिक अडिट उहाँहरूले गराउनुहुन्छ अरे, फेरि मलाई गाली गर्नु होला होइन। त्यो अडिट जनताले दिएको किन खोज्नुहुन्छ भन्दा बोर्डले हामी खोजेका छैनौँ। बोर्डमा ल्याएको पानी खान योग्य भएकोले गर्दा खानेपानीमा जडान गरेर धरानबारीलाई वितरण गरिरहेका छौँ। अब त्यहाँबाट पानी करिब 20 लाख के अरे 10 लाख लिटर पानी आइरहेको छ, आउँछ। अब त्यो पानी आएकोमा पानी ल्याउनको निम्ति योगदान गर्नुहुने नगर काउन्सिललाई धन्यवाद छ, त्यो टिममा लगानी गर्ने सबैलाई। त्यो आर्थिक हिसाब किताब चाहिँ यहाँ जोडिँदैन। र बाँकी कुरो अब आर्थिक हिसाब किताबको अडिट धरानको खानेपानीलाई नजोडिसकेपछि अरू के हुन्छ त भन्दा प्राविधिक कुरो खानेपानी धरान उपमहानगरपालिकाको बोर्डमा आइसकेपछि अब उहाँहरूले पानी लगाइसकेपछि अब त्यो नाला हेर्ने भयो त्यो के हो भने पानीको चाहिँ रेखदेख गर्ने जिम्मा हामीले खालि हेर्नु पऱ्यो नि त, खानेपानी व्यवस्थापन बोर्डले हामी हेर्छौँ त्यो चाहिँ जानकारी छ। अब पकुवाको पनि कुरा त्यही हो, पकुवा निशाने होइन भालु खोलाहरूको चाहिँ नि आर्थिक हिसाब किताब चाहिँ अब नागरिक स्तरबाट उठेको नगर त्यतिखेरको नगर प्रमुखज्यूको अध्यक्षकै नेतृत्वमा भएको सो हिसाब चाहिँ अब खानेपानी बोर्डसँग सम्बन्धित नरहेको हिसाब किताब चाहिँ, तर पानी चाहिँ सबै फेरि यहाँ लागेको है, फेरि उहाँहरूले उत्पादन गरेको पानी खाने योग्य भएर त्यही तेन्द्राजी खाने पानी चाहिँ खाने योग्य भएकोले लागेको, फेरि खाने योग्य नभएको भए परीक्षण गरेर त्यो योग्य नभएको लाउने थिएनौँ होइन, त्यो चाहिँ हामीले लागेका छौँ। फेरि म यति जानकारी गराउँछु यसलाई। फेरि यो कुरा सुन्नु न, यो चाहिँ अघि भने नि यो त्यो अडिटको बारेमा चाहिँ अघि भने नि त्यहाँको आर्थिक अडिटको बारेमा खानेपानी बोर्डसँग सम्बन्धित नभएको कारणले गर्दाखेरि अब हामीले अरू कुरा धेरै मैले बोलिनँ, यसलाई धेरै विवादको विषय चिनाउनु
कहिलेसम्म अडिट बाहिर होइन, हिसाब किताब खोज्ने बाहिर ल्याउने जिम्मा त तपाईँको हो नि त। अब त
होइन, यो यस्तो छ, पानीको हिसाब किताब हामीले लियौँ होइन, पानीको हिसाब किताब चाहिँ पानी अघि मैले पानी अस्ति नै भनेको थिएँ नि त, त्यो पानीको हिसाब तपाईँले जे अब त्यो पनि म अलिकति
अनि एउटा कुरा भनिदिनु होला हजुरले होइन, जस्तै एडिबीको र यो के अरे सार्वजनिक हुनु बाँकी नै छ होइन, जस्तै के भन्छ अहिलेसम्म ऋण कति चाहिँ तिर्यो र तिर्नु बाँकी कति छ त्यो पनि
भन्नु। अब मैले तपाईँलाई अघि भने के भन्यो भने नि, एडिबी भए पनि खानेपानी संस्थान भए पनि यो बोर्ड गठन भएदेखिको जुन हिसाब किताबहरू अडिट हो, त्यो अडिट यो कार्यालयसँग सम्बन्धित अडिट सबै गरिनेछ भनेर अस्ति निर्णय नै हामीले गरिसकेका छौँ। अब हामी त्यो अडिट गर्छौँ यहाँसँग जोडिएका सम्बन्धित भएकाहरू। अब अनि त्यो सबै हामी आइहाल्छ त्यो होइन।
तिर्नुपर्ने ऋण
अब बाँकी अस्ति एउटा चाहिँ नि पूर्व अध्यक्षज्यूले नै एउटा सूचना निकाल्नु भएको थियो, त्यो बारेमा मैले तथ्यपरक ढङ्गले त त्यति हचकतामा बोल्नु भएन होइन। अब हामीसँग मौजुदा कति हो, ऋण कति हो, धन कति हो, जे जे छ हामीले सबै हाम्रो ढङ्गले हिसाब किताबहरू गरिरहेका छौँ होइन। अब त्यो हामी तपाईँहरूलाई चाहिँ क्रमशः अब हाम्रो मासिक महिनै पछिको हामी चाहिँ नि हाम्रो यहाँको क्रियाकलाप सार्वजनिक गर्छौँ भनेर हामीले सुरुको दिन भन्थ्यौँ भने राजी, हाम्रो प्रत्येक महिनाको अन्तिम दिन यही हाम्रो चाहिँ नि वेबसाइट मार्फत हाम्रा सबै सूचनाहरू सार्वजनिक गर्छौँ र बाँकी अडिट कुरा चाहिँ हाम्रो संस्थासँग सम्बन्धित सबै अडिट हामी गर्छौँ। यो कुरा तपाईँलाई प्रतिबद्धता जारी गर्ने र पहिले कसले के गरे भनेर कसैलाई आरोप लाउनुभन्दा पनि अब हामीले गर्ने यो हो, मैले चाहिँ गर्ने यो हो भनेर तपाईँहरूको माझमा जानकारी गराउँछु। र यो पानीको बारेमा चाहिँ अघि भने नि, अब त्यो तिनवटा वेलको बारेमा चाहिँ धेरै बहस नगरिदिन आग्रह गर्छु। त्यो तिनवटा वेल चाहिँ आर्थिक अडिटको कुरा होइन, प्रदेश सरकारको वेल हो, प्राविधिक हामी पानी खान मिल्ने भएर जोडेको हो, जोड्दैछौँ। अब हामी कम्प्लिट गर्छौँ केही दिन पछाडि। अनि बाँकी कम्प्लिट भएपछि एक वर्षसम्मको ट्रायलिङ छ, त्यो ट्रायलमा सफल भएमा हामी लिन्छौँ। अरू के के भएको कुराहरू अब भएन भने फेरि चाहिँ त्यसलाई कम्प्लेन गरेर त्यसलाई पुनः निर्माण गर्न लाउनु पर्ने भन्ने हुन्छ सभामुख त्यो कुरा गर्छु। अब अरू केही छ भने सोध्नु जानकारी।
यो वेबसाइटको बारेमा
होइन, म अलिकति सोध्छु। बोर्ड अध्यक्ष हर्क साम्पाङ रहिन्जेल एडिबीको लोन तिरिएको थियो कि थिएन?
अब यो यस्तो छ हिसाब अहिलेसम्म, अब यसलाई यसो भन्नुपर्छ, यसलाई धेरै विवादित नभनौँ। अब खानेपानी बोर्ड त्यतिखेर सक्षम थिएन होला र अब अलिकति समस्या भएको हो कि जस्तो लाग्छ मलाई होइन।
त्यो त ऋण त नगरपालिकाले तिर्ने हो नि त, बोर्डले नगरपालिकाले तिर्ने हो
अब अनि मैले भनिसकेँ, अब यो चाहिँ यस्तो हुन्छ, खानेपानी बोर्ड मार्फत नगरपालिकामा जम्मा हुनुपर्छ, नगरपालिका मार्फत यो पैसाको भुक्तानी गर्नुपर्ने हो। नगरपालिकामा यो पैसा खानेपानी बोर्डबाट तिर्ने अवस्था थियो कि थिएन भन्ने कुराको एउटा समीक्षा पछि होला, गरौँला। तर अब त्यो बोर्डमा नपुगिसकेपछि चाहिँ अब के भन्ने त्यसलाई, अब
अहिलेसम्म तिरिएको छैन भन्नु।
अहिलेसम्म तिरेको थियो कि थिएन?
अहिले अब यसलाई सुन्नु न, यस्तो छ, खानेपानी बोर्डबाट त्यतिखेरको अब हामी बजेट निर्माण गरेको थियौँ। अब हामीले भने जस्तो त भएन होइन, तर के रकमहरू पुर्ताल गर्दै दिँदै गइरहेको छ, यति भने मैले।
जस्तै अर्को चाहिँ कस्तो भने नि, बोर्डमा हिजो मेयर हर्क साम्पाङले बोर्डमा लिँदाखेरि एउटा कुनै भएको थियो, यति र उति पैसा थियो, दायित्व थियो भन्ने कुरा। तपाईँले बोर्ड सम्हाल्दा चाहिँ के कति थियो,
हो मैले सुन है, अहिले यसबारेमा मैले के भनेको छु भने हचुवाको तालमा म बोल्दिनँ। अब समग्र आर्थिक अडिट गर्ने चाहिँ हामी तयारीमा लागिरहेछौँ, बैठकबाट निर्णय गरिसकेका छौँ। अब धरानको टोटल खानेपानी व्यवस्थापन बोर्डको ऋणी कति हो कति हो होइन, अब हामीले चाहिँ कहाँ कहाँ के के गरेका छौँ, यो सबै कुरो तपाईँलाई सार्वजनिक गर्छौँ भनेर मैले भनेको छु होइन। अहिले यो चाहिँ नि अब अडिट त्यो सबै गरेर हामी सार्वजनिक गर्छौँ र हामी यसलाई फर्मलाइज गरेर तपाईँहरूको माझमा हामी सार्वजनिक गराउने प्रतिबद्धता म तपाईँहरूको माझमा जाहेर गर्छु।
दायित्व कति थियो, कति बच्यो त्यो भन्ने कुरा
अब अहिले खेस्टो कागज तिर्क टिपेर होइन दियो भने त्यो चाहिँ नि राजनीति हुनसक्छ, तर त्यो तथ्यपरक हुँदैन नि त। हामी जस्तो जिम्मा ठाउँमा बसेका मान्छेले यतिखेर राजनीति गर्नु पनि हुँदैन, भएको कुरा एक्सपोज गर्नुपर्छ। अब यो लाखको कुरा छैन, करोडको कुरा छ, एक दिनको कुरा छैन होइन, थुप्रै दिनका कुराहरू छन्। हिसाब चाहिँ नि आजको मात्रै चाहिँ हिसाब त होइन, हेर्नुहोस् थुप्रै हिसाबहरू गर्नुपर्छ। यहाँबाट चाहिँ नि तपाईँ हिसाब गर्नुहुन्छ भने अहिले एउटा हाम्रो के अरे त्यो एप्स डाउनलोड गर्ने भने हिजो अस्ति त्यो हामीले त्यो ट्रायल गर्दाखेरि त्यो उमै नहटेर करोडतिर, उहाँलाई करोडतिर बनाउनु भनेको नि त तपाईँले। त अब बकौदा उठ्न नै त्यो थप्नुहोस् भनेको सत्य कुरा है। फेरि यहाँ हामीले त्यो बकौदा जम्मै हिसाब त छँदैछ होइन, त्यो बकौदा उठाउने चाहिँ लाखमा अटेन कि त्यो सुन्न, मैले करोडतिर लान सकेको अनि बनाउनु हो। आज त्यो तपाईँले हेरेको यसमा चाहिँ अब लाख होइन करोडसम्मको बकौदा उठ्नु रहेछ भनेपछि तपाईँहरू बुझ्नु होला। त्यसले गर्दाखेरि हामी उठ्न कति होइन, उठिरहेको कति, तिर्न कति, यो सब हामी सार्वजनिक सूचना त्यहीँ हामी अब सार्वजनिक गर्छौँ, किनभने निर्णय गरिसकेका छौँ कि यो कुरो। हामीले हाम्रो कुरा सबै कुरा पारदर्शी हुनेछ, हेर्नुहोस्, केही पनि हामी लुकाएर राख्ने छैनौँ भन्छु
मेरो चाहिँ एउटा सामान्य प्रश्न छ, त्यो वेबसाइटबाट पनि त्यो चाहिँ वेबसाइट खोल्ने बनाउनु पऱ्यो क्या, डिएसएस के के छ नि त, त्यो धेरैलाई पो याद हुनु भयो होइन।
म। सब
तपाईँहरूलाई पनि यो सुझाव है, मैले एज अ नागरिक
अब यो सुन्नु न, यो
धरान खानेपानी
धान खानेपानी नेपालीमा टाइप गऱ्यो भने पनि त आओस्, त्यो वेबसाइटबाट चाहिँ आउँछ।
होइन, यो सुझाव राम्रो छ, सुझाव गलत भन्न मिल्दैन। आम नागरिकको पहुँचमा हुने गरी आम नागरिकले बुझ्ने टाइपको एप्स बनाउनको निम्ति प्राविधिकसँग हामी सल्लाह गर्न सकिन्छ सकिँदैन फेरि हुन्छ तपाईँले भनेका नामका बारेमा। त्यसले अहिले हामी सर्ट फर्मबाटै जाँदाखेरि यो अहिले जुन बनाइरहेछौँ यो फर्मबाटै जाँदाखेरि चाहिँ अहिले हामीलाई अलिक सेवा प्रवाह गर्न सजिलो भइरहेछ। बाँकी हामी प्राविधिकसँग सल्लाह गरेर अब सुन्नु न, यो त हामी त अहिले यो प्रारम्भमा छौँ, हामीले यो अन्तिम होइन। हेर्नुहोस्, यसका थुप्रै कुरा अब डिफेक्टहरू आउँछ नि त। यो लन्च गऱ्यौँ, अब तपाईँले नै भन्नु होला ए यो पुगेन छ, ए अघि त्यहाँ सर्भर एकछिन ढिलो ढिलो भयो ए यो भन्नुहुन्छ। त्यसका सुधार्ने कुराहरू, सच्याउने कुराहरू उपभोक्ता र तपाईँहरू मार्फतै सुझाव लिएर अगाडि बढ्ने हो कि हामी फेरि।
यो उहाँकै प्रश्नमा नि त्यो एप्स डाउनलोड गरेपछि सबै कुरो त्यही छ होइन?
अब हामी त्यहीँबाट नै गर्छौँ, वेबसाइट
हामीले नयाँ वेबसाइट त्यो गुगल क्रोम गरिराख्नु पर्दैन, के के छ?
यो गुगल क्रोममा जानु परेन।
अब उपभोक्ताको लागि एपले काम गर्यो।
अनि अब सर्वसाधारणले अरू जानकारीहरू चाहिँ वेबसाइटमा पनि आउने इच्छुकहरूले चाहिँ
ए हो सर।
अब तपाईँ अब यहाँ सुन्नु न, तपाईँलाई केही काम गर्नु पऱ्यो भने कोहीसँग घरमा मोबाइल हुँदैन, घरमा ल्यापटप हुँदैन, तल्लो घर पल्लो घरसँग सहारा मागेर खोल्नु गरौँ ल त्यहाँ यहाँबाट मेरो चाहिँ नि गरौँ भनेर पनि पायो भने सबै पाउँछ क्या। तर अब उपभोक्ताहरू धरानको खानेपानी बोर्डमा आइराख्न पर्दैन, कोही पनि आइराख्न पर्दैन सबै सेवा दिनलाई। तर बरु हामी चाहिँ जानुपर्छ। उहाँले कम्प्लेन बित्तिकै हाम्रो प्राविधिक गएर पाइप जोड्ने, मिटर रिडिङको समस्या भन्छ हाम्रो अब हाम्रो सबै काम, कुद्ने काम, डुल्ने काम, हेर्ने काम, जोड्ने काम, बाँड्ने काम, सबै काम व्यवस्थापन बोर्डको यहाँको कर्मचारीको भयो। अब नागरिकले चाहिँ घरमा बसी बसी सबै घरैबाट सेवा सुविधा लिने व्यवस्था यो शुभारम्भ भयो।
अब यसको
पूर्ण डिजिटलाइज भयो भन्दा
अब पूर्ण नै हो यो, आधा गरेकै छैनौँ हामीले। अझ तपाईँले चाहिँ नि त्यो पैसा तिर्नु ढिलो हो भने पनि कहिले हाम्रो मिटर रिडरहरू चाहिँ नि यतिसम्म कि हाम्रो कर्मचारी कहाँ कति खटे भन्ने पनि हामी देख्छौँ। त्यो कुरा हुँदैन, कर्मचारी पुगे पुगेनन्, खटे खटेनन्, त्यहाँदेखि कुनले कुनमा रिडिङ गर्यो, कहाँ पुग्यो सम्मको पनि सबै यहाँबाट अपडेट आउँछ। हेर्नुहोस्, दिनमा कति पैसा जम्मा हुन्छ, कुन खातादेखि जम्मा भयो, कुन शाखादेखि आयो, के गरियो, त सबै कुरा हामी अब यहीँ बसेर अपडेट गर्छौँ। र अब सबै हाम्रो कर्मचारी साथीहरू धराने जनतालाई पानी खुवाएर खुसी बनाउने लाइनमै छौँ अहिले। हेर्नुहोस्,
त्यसमा यो
एपमा ताला बन्द भनेपछि डबल तिर्नुपर्छ नि त, त्यो समस्या
ताला भन्नु के भन्नु?
डबल पैसा तिर्नु पर्यो क्या।
त्यो चाहिँ अघि सरले बताइसक्नुभयो, हजुरको गेटमा ताला बन्द भयो, रिडिङ भएन भने त्यो मोबाइल एपमै हजुरले आफ्नो मिटरको अङ्क कति छ र मिटर फोटो खिचेर पठाउनु भयो भने आफै हाम्रो हुन्छ।
खिचेर पठाउनु,
होइन, पहिले पनि त्यसो गरेको, त्यो टिपेर लगेर त्यहाँ तिर्नु गएको, त्यो तिरेको होइन, पछिबाट फेरि डबल डबल पो भएर आयो।
तेस्रो पटकसम्म जाँदा त्यो चाहिँ एपमै छ। अब एकपल्ट गयो बन्द भयो, त्यसपछि फेरि अर्कोपल्ट गयो सूचना दिएर आयो, तेस्रो पटकसम्म जाँदा भएन भने जरिवाना गर्ने व्यवस्था छ।
र तपाईँहरूले
होइन कि सबैको गुनासो त्यही आएको छ।
ठिक छ, त्यो गुनासो हामी सुन्नुपर्छ, त्यसलाई अन्यथा हामी मान्दैनौँ। तर अब तपाईँ त्यस्तो भयो भने हुन्छ नि, त्यो मिटर के अरे फोटो खिचेर पठाइदिनु भने पनि।
अनि एउटा कुरा हजुरले यहाँ काम गर्ने हुनुहुन्छ नि, उहाँ मिटर रिडिङ गर्नुहुनेहरूले, उहाँहरू चाहिँ छुट्टीको दिनमा पनि आउनुहुन्छ, शनिबार आउनुहुँदैछ होइन, प्रायः प्रायः कार्यक्रम हुन्छ धेरै नै होइन। अनि सबैजना फ्यामिलीहरू पनि आफ्नो नानीहरू लिएर घुम्नु जानुहुन्छ कोही कोही होइन, हो त्यस्तोहरू पनि हुन्छ। उहाँहरूले काम गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ त्यो पनि बताइदिनु।
यहाँ काम नगर्ने कर्मचारी,
हजुर त्यही भएको छ क्या,
यहाँ काम नगर्ने कर्मचारी प्रमाणित
आफ्नै मान्छेहरूले पनि त्यसको काम बिगारिराख्नु भएको छ।
सुन्नु न,
त्यही भएर मैले पहिले पनि जानकारी दिएको हो, पहिले पनि कारवाही भएन। र
तपाईँलाई म के भन्छु भन्दाखेरि अफिस टाइममा वा आफ्नो जिम्मेवारी भएको टाइममा गलत काम गरेको कुनै प्रमाणित तथ्यहरू आयो भने शून्य सहनशीलता हुने बेहोरा म तपाईँलाई जानकारी गराउँछु। यहाँ अहिले तपाईँहरूको यहाँ यही क्यामेराबाट पनि जानकारी गराउँदैछु। चुनावी प्रचार प्रसारमा हाम्रो यहाँ नगरपालिका के अरे यो खानेपानी बोर्डका कुनै पनि कर्मचारी एकजनाले, कुनै एकैजनाले पनि आफ्नो फेसबुक प्रयोग गरेर अरू प्रयोग गरेर चुनावी प्रचार गरेका पोस्टहरू, भिडियोहरू वा अरू कसैलाई प्रभाव पार्ने कमेन्ट गरेको भेटियो भने भोलिदेखि म यहीँदेखि आह्वान गर्छु, भोलिदेखि खानेपानी व्यवस्थापन बोर्डको अफिसभित्र जागिर खानु नआउनु, मैले भने गुनासो पनि नगर्नु होइन। मैले यति भन्छु, नगरपालिकाभित्र पनि लागु हुन्छ। यहाँ कर्मचारी साथीहरूले भिडियो सेयर गरेको होइन, अब आधिकारिक कर्मचारीहरूले भिडियो सेयर गरेको, प्रचार गरेको भेटेमा बालवाला जागिरवालाहरूले होइन, अब पोलिटिकलवालाहरूको कुरा छोडिदिउँ होइन, पोलिटिकलवालाहरू चाहिँ छुट्टै हुन्छ, तर बालवाला जागिरवालाहरूले चाहिँ एउटा पनि फेरि पनि दोहोऱ्याइ धेरै भन्छु, एउटा पनि जागिरे भएर काम गर्नु पर्यो, जागिरभन्दा फाल्टो काम गरेको हुनु भएन। अब मुस्कुराउँछ भन्ने मान्छे रिसायो भने कडा पनि हुन्छ। यो कुरो चाहिँ म आग्रह गर्न चाहन्छु। यो चाहिँ एकदम मैले भन्छु, भोलिदेखि होइन राजीव, मैले भने नि म केही भन्दिनँ, मैले आदेश दिन पर्दैन, यो सार्वजनिक आदेशै भयो होइन कार्यकारी निर्देशकज्यूलाई। त्यस्तो भेट्नु भने स्पोर्ट भोलिदेखि नआउन एउटा पत्र दिने, घर पठाइदिने, घर होइन भोट माग्न पठाइदिने। किन जागिर खाने मान्छेले त्यसो गर्नु भएन, त्यो गर्दा पाइन्छ, राजनीति गर्न पाइँदैन भन्ने होइन, हामी राजनीति गर्ने मान्छे नै थियौँ होइन, हो। अब त्यसले गर्दाखेरि राजनीति गर्ने राजनीतिको जिम्मेदारी पुरा गर्नु पऱ्यो, कर्मचारीको जिम्मेदारी पुरा गर्ने कर्मचारीको जिम्मेदारी पुरा गर्नु पऱ्यो।
भोट माग्न पठाइदिने भन्नुभयो, त्यो क्लिप काटिन्छ।
यो यही सन्दर्भमा मैले सोध्न खोजिरहेको थिएँ कि अस्ति यो पत्रकार सम्मेलन पछाडि यो कुरो आयो, यो कुरा आइसके पछाडि पूर्व अध्यक्षले चाहिँ यो पहिलेदेखि नगरेको भन्ने कुरो खालको चाहिँ फेरि स्टाटस आएको थियो, कहिलेदेखि चाहिँ नभएको खासमा चाहिँ
अब
एक्चुअल चाहिँ
जानकारीको लागि
पत्रकारजीहरूले सोध्नुभयो, यो हाम्रो चाहिँ अडिट गराउने एउटा प्रोसिजियर हुन्छ होइन। हामी कर्मचारीले सधैँ नियम कानुनभन्दा बाहिर गएर हामी जान पनि मिल्दैन। हामीले अडिट गराउनको लागि निर्णय गर्नुपर्छ होइन। निर्णय नभएको हुनाले अडिट भएन र गत 2-3 वर्ष अगाडि चाहिँ हामीले सूचना पनि 2-3 पटक प्रकाशन गऱ्यौँ निर्णय भएर, तर कोही पनि अडिटरहरूले त्यो बेलामा हामीलाई इनरोल गर्नु भएन। त्यो भएको हुनाले अडिट अहिलेसम्म सुरुदेखि अहिलेसम्म नै भएको छैन।
कति सालदेखि
हाम्रो सुरु भएको जहिलेदेखि हाम्रो बोर्ड सुरु भयो, फर्मल रूपमा नेपाल सरकारले 72 सालमा चाहिँ बोर्ड गठन गर्यो, तर आर्थिक कारोबार चाहिँ लगभग 74 पछि हुन थालेको छ। त्योदेखि अहिलेसम्म नै हाम्रो अडिट भएको छैन र अस्ति हाम्रो नवगठित बोर्डले निर्णय गरेर चाहिँ अब सम्पूर्ण सुरुदेखि हालसम्मकै अडिट गर्ने भन्ने निर्णय भएको छ।
74 सालदेखि
सुरुदेखि अहिलेसम्म।
सबै गर्छ, सबै
अहिलेसम्म 74 सालदेखि भएकै रहेनछ।
गर्ने भने अघि सुन्नुभयो नि, गर्ने भनेर निर्णय गर्नु बोर्ड अघिल्लो बोर्डले निर्णय गर्यो, तर त्यो बोर्ड अडिट गर्न सूचनामा चाहिँ नि निवेदन नपरेकोले भएन, पछि नहुँदै नहुँदै आयो भन्ने छ।
अलिकति अघि अडिटरहरू नआउनुको कारण चाहिँ के हो?
अब तपाईँ यति बेसीभन्दा धेरै
पन्छिँदै पन्छिँदै जानुभयो कि के अरे कोही तिलक दाई अध्यक्ष हुँदा पनि यो विवाद लामो समय भयो क्या खानेपानीको। मैले यति पैसा छोडेर आएको थिएँ तिलक दाई भन्ने, यता छुइनँ भन्ने। अनि अस्ति हाम्रो पूर्व अध्यक्षज्यूले पनि यहाँ जाँदै गर्दाखेरि त्यो कर संसदले पैसा चाहिँ मैले छोडेर आएको छु भन्नुहुन्थ्यो, त्यो चाहिँ हो कि होइन भन्नु
अब यसो गर्छु ल, यो कुरो नि यो यहाँ
पन्चिनु भयो क्या, त्यो हो कि होइन भन्नु तर अडिट ल्याएर
पत्रकार साथीहरूलाई भोलि यही सूचना बोर्डमा भोलि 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 दिउँसोतिर हाम्रो आम्दानी र जामदानी कति हो अहिलेसम्म भएको होइन, त्यो रेकर्ड हामी सबै भोलि भोलि होइन भोलि कति भएको छ भोलि हामी जानुहुन्छ।
राजु सरलाई पनि थाहा होला अध्यक्ष, यो कुरा राजु सरले भन्नु भने त्यो छ कि छैन त्यो कर संसदले भन्नुहुन्थ्यो क्या, त्यति सोधेको अरू होइन।
अहिले सुन्नु न होला, अप्ठ्यारो नपार्नु न हौ, त्यस्तै छ कुरा बुझ्नुपर्छ कि साथीहरू सबैलाई अप्ठ्यारो नपार्नु।
यस्तो पहिले
भोलि
भोलि राखौँ न,
बिगार्दा बिगारेको
पैसा कति छ छैन भन्ने कुरा
भोलि राखौँ।
थियो, अब सफा गरेर जानु होला।
भन्न त गाह्रो हुन्छ।
सुन्नु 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 न, सुन्नु न यो कुरो सुन्नु न। अहिले मान्छेलाई यस्तो हुन्छ कि जन्मिँदा जन्मिँदा न्याक्नु हुँदैन के, भर्खर हल्लिँदैछ। मैले भने भोलि नि तपाईँहरूलाई के भन्छ नि यहाँ अब उहाँले बोल्न मिल्ने नमिल्ने कुरा एउटा पाटो छ, उहाँको मुखबाट त सुन्नुभएको छैन नि, केही सुन्नुभएको छ? छैन नि त। हो त्यो अब उहाँले उहाँको मुखबाट होइन, भोलि वेबसाइटमा लाएर सार्वजनिक गराएपछि मैले बोलेपछि उहाँले बोलेपछि मात्रै त्यो आधिकारिक हुन्छ। कुरा बुझ्नुभयो? अब अनि त्यो चाहिँ त्यसलाई चाहिँ आधिकारिक मान्नु होला तपाईँहरूले। अब अहिले अब अरू कसले चाहिँ नि भन्ने कुरा त कुरा बुझ्नुभयो नि
अब घरमै बसेपछि
अब घरमै बसेर हेर्ने नै
बसी कर्मचारी
होइन, कर्मचारीले काम गरेनन् भने तपाईँले कम्प्लेन गर्ने ठाउँ पनि राखिदिएको छ। अघि भने नि त्यहीँ गएर जाने भन्ने। मैले यति कुरा गरेँ, अरू के थप कुरा छ साथीहरूको?
पूर्ण रूपमा आर्थिक कारोबार त 2079 सालदेखि भएको होइन,
2000 कति हो त्यो चाहिँ?
होइन, सुरुमा हाम्रो उपभोक्ताहरूले निवेदन त्यही बेलादेखि दिनुभएको थियो।
बोलेन तिलक दाई आएको
जहिलेदेखि हामीले 5 पैसाको पनि कारोबार गऱ्यौँ त्यो बेलादेखि नै आर्थिक कारोबार हुन्छ नि।
जनतासँग उठ्नै उठ्दैन।
जनतासँग उठाउने नै जनताले निवेदन 74देखि नै दिनुभएको छ क्या।
र यति भन्दै सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि भन्छु, अरू मैले के थप भन्नु पर्यो
सत्य कुरा जे सत्य जान्छ।
हो? ल, सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो
अस्ति तपाईँ पाइप बोकेर कता कोका
कोकाको फुटेको
के भएर
पाइ सुन है, यो यस्तो त छ त। अब त्यो अब मैले पाइप फुट्यो भन्ने खबर आयो, 9:30 बजी मलाई फोन आयो बिहान फोन आयो।
राति।
फोन आइसकेपछि हामी गएर त्यसलाई मर्मत गऱ्यौँ। अब त्यसलाई कोहीले नकारात्मक प्रचार गरे, कोहीले सकारात्मक प्रचार गरे। चाहिँ नि कोकाको पानी हाम्रो खाने पानी ट्याङ्कीमा जोडिसकेपछि त्यो पाइपलाइन संरक्षण गर्ने, रेखदेख गर्ने, खानेकै हुने भएको कारणले गर्दाखेरि हामीले त्यसलाई संरक्षण गर्नुपर्ने दायित्व बोध गरेर हामी गएको। अहिले पनि बिग्रो भने हामी जहाँ बिग्रो त्यहीँ जान्छौँ। तब अघि नाम लिएँ नि मैले, कोका, पकुवा, सर्दु, खर्दु जति पनि यो पाइप ट्याङ्कीमा लागेको पानीका मुहानहरूको संरक्षण गर्ने हामी जिम्मेदारी लिएर हामी गएका छौँ। अब बाँकी कुरा त अब मैले धेरै भन्न मिल्दैन होला है, यति भनौँ ल। ल, आजको कार्यक्रम यहीँ सकेको जानकारी गर्नु तपाईँ सम्पूर्ण धन्यवाद।